हाम्रो यो भेन डायग्राम रहेको छ। भेन डायग्राममा यो रेक्ट्याङ्गल सेपको चाहिँ एउटा हामीले युनिभर्सल सेटलाई रिप्रेजेन्ट गरेको छौँ। अनि यता ए भन्ने सेट छ अनि बी भन्ने सेटलाई पनि हामीले सर्कलले रिप्रेजेन्ट गरेका छौँ। योमा ए र बीको कमन पार्ट भनेको चाहिँ ए इन्टरसेक्सन बी हो। जस्तै यो चाहिँ ए इन्टरसेक्सन बी हो। अनि ए युनियन बी भनेको चाहिँ यस्तो पार्ट जुन चाहिँ ए र बीमा पर्ने सम्पूर्ण पार्टहरूको कलेक्सन हो। जस्तै अब ए युनियन बी भनेको के होला त, यो पार्ट एमा मात्र पर्छ, यो पार्ट ए र बी दुइटैमा पर्छ, अनि यो पार्ट चाहिँ बीमा मात्र पर्छ। भनेपछि यो चाहिँ ए युनियन बी भयो, जुन चाहिँ ए र बीमा पर्ने सम्पूर्ण पार्टहरू। अब ए युनियन बीको कम्प्लिमेन्ट भनेको के होला त, ए र बीमा पर्ने अथवा ए युनियन बी भन्दा बाहिरको पार्ट। जस्तै यो चाहिँ हाम्रो ए युनियन बी थियो भनेपछि योभन्दा बाहिरको पार्ट भनेको यो पार्टलाई भन्छ ए युनियन बीको कम्प्लिमेन्ट। जस्तै अब ए भनेको चाहिँ यो पुरै पार्ट ए हो भनेपछि योभन्दा बाहिरको पार्ट यसलाई भन्छ ए को कम्प्लिमेन्ट। त्यसै गरेर बी भनेको यो हो भनेपछि बी कम्प्लिमेन्ट भनेको चाहिँ बी भन्दा बाहिरको पार्ट। त्यसै गरेर हामीले जस्तै यो पार्ट छ, यो पार्ट चाहिँ हाम्रो एमा मात्र पर्छ, बीमा पर्दैन। अथवा हामीले के गर्यौँ, एबाट बीको पार्ट हटायौँ भनेपछि यसलाई भन्छ अन्ली ए अथवा ए माइनस बी। त्यसै गरेर यो पार्ट छ, यो पार्टमा चाहिँ हामीले बीबाट ए को पार्ट हटाएका छौँ, यसलाई भन्छ अन्ली बी, अर्को भाषामा बी माइनस ए। अनि यो पुरै चाहिँ हाम्रो भयो युनिभर्सल सेट you.